पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। 2 दिन लगाएर लिइएको रविको बयान शुक्रबार सकिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान लिइएको थियो। उनका अनुसार अहिलेसम्म छविलाल जोशी, लीला पछाई र रविको बयान सकिएको छ। अब नेचर हाउसका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङको बयान जारी छ। कृष्णबहादुर बिरामी परेकाले उनको बयान अदालतमा नहुन सक्ने प्रहरी स्रोतले जनाएको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुन्चेकको बहस र आदेश हुने अदालतले जनाएको छ। गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ।
मण्डलामा किन आइरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि 4 महिनामै चुनावमा गइसकेपछि फोर्थ लार्जेस्ट पार्टी बन्यो, 20 सिटको पार्टी बन्यो। पछि उपनिर्वाचनसहित राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटको पार्टी बन्यो। यी पुराना राजनीतिक दलले यसरी नयाँ शक्तिको उदय हुन्छ र यो उदयले हामीलाई विस्थापित गर्छ भनेर सोचेका थिएनन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र सदन, सडक र सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले आफ्नो काम कारबारलाई अगाडि बढायो, त्यसपछि यो सरकार र पुराना दलहरू अतालिए। यहाँलाई जोडौँ, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भइसकेपछि विभिन्न प्रकरणहरूका भ्रष्टाचारीका फाइलहरू खोल्न थाले। यहाँले देख्न सक्नुहुन्छ, कृष्णबहादुर महरालाई हामीले बयानमा ल्यायौँ, बाँसबारीका जग्गाहरू राज्यको नाममा ल्यायो, विनोद चौधरी बयान दिन पर्ने परिस्थिति बन्यो, कैलाश सिरोया दोहोरो नागरिकता प्रकरणमा समातिनुभयो। त्यति मात्रै नभएर जब बेचन झा पक्रिसकेपछि पुराना दलका बेचन झा पक्रिसकेपछि उहाँहरूको चैन उड्यो। रातारात आर्जु, शेरबहादुर देउवा र केपी ओली बालुवाटारमा छलफल गरेर, बालकोटमा छलफल गरेर यो सत्ता समीकरण ढलेको यहाँहरूले देखिसक्नु भएको छ। यो पुराना दलहरू लामो समयदेखि यो देशमा भ्रष्टाचार गरेर यो देशलाई लुटेर बसेका थिए, आफ्ना मान्छेहरूलाई पोसेर बसेका थिए। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, त्यसपछि लुट्न नपाउने परिस्थिति निर्माण भयो। उहाँहरूको शक्ति र सत्ता गुम्ने परिस्थिति बनिसकेपछि अनेक ढङ्गबाट आक्षेप लाउने क्रममा यो व्यक्ति पहिला कहाँ कहाँ काम गरेको थियो त भनेर खोजी गर्दै जाने क्रममा ग्यालेक्सी मिडिया प्राली, गोर्खा मिडिया प्राली, ग्यालेक्सी टेलिभिजनमा एमडी भएकै कारण गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो। उहाँ सहकारीको न कुनै अध्यक्ष हुनुहुन्छ, न सञ्चालक समिति हुनुहुन्छ, न बोर्डमा हुनुहुन्छ, न ऋण समिति हुनुहुन्छ, न प्रत्यक्ष उहाँले साइन गरेर ऋण लिनुभएको, कहीँबाट लिनुभएको छैन। केवल त्यसको चेयरम्यानले त्यो पैसा ल्याएर ग्यालेक्सी मिडिया प्रणालीमा खर्च गरेको आधारमा त एमडी होस्, तैँले चेक काट्या त सारा दोष तेरो भनेर राज्य जुन ढङ्गले उपस्थित भयो। यहाँलाई जोडौँ, 87 अर्ब 92 करोडको अपचलनमा सहकारी छानबिन समिति बन्यो, संसदीय छानबिन समिति। तर राज्य लगभग 88 अर्बमा 87 अर्ब 35 करोडमा राज्यको ध्यान छैन। यहाँले सुन्नु भएको छ, 88 अर्बमा बाँकी 87 अर्ब 35 करोड चलाउने को हो त, कसरी अपचलन भयो त? त्यसमा नगएर केवल 65 करोडमा गोर्खा मिडिया प्रणालीमा पैसा आएकै आधारमा सारा दोष लाउने काम गरिरहेका छन्। यो राज्यले एक किसिमले प्रतिशोध साध्ने काम गर्यो। तर यिनीहरू
अनि सुन्नु न, जस्तो तपाईँले प्रतिशोध साध्यो भन्नुभयो नि, बेचैन झा पक्रिँदाखेरि प्रतिशोध नहुने, कैलाश सिरोहिया पक्रिँदाखेरि प्रतिशोध नहुने, त्यसपछि बालकृष्ण खाँडलाई बयानको लागि लिँदाखेरि प्रतिशोध नहुने, अनि रवि लामिछाने मात्रै पक्राउ पर्दा चाहिँ कसरी प्रतिशोध भयो?
हो, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। कैलाश सिरोहीलाई पक्रिएको भनेको दोहोरो नागरिकता प्रयोग गरेको आधारमा उहाँलाई छानबिन गरेर पक्रिएको हो। त्यो केसको गम्भीरता र विषयलाई हामीले बुझ्नुपर्छ। बेचैन झाको कुरा गर्नुहुन्छ भने भुटानी शरणार्थी प्रकरणमा फरार व्यक्ति हो, उहाँलाई प्रहरीले खोजिरहेको थियो, उहाँलाई पक्रिएको हो। त्यसकारण ती पात्रहरू जो प्रकरणमा जोडिएका छन्, भ्रष्टाचारमा जोडिएका छन्, तिनीहरूलाई पक्रिनु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्रिनुमा कारण चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको पैसा अपचलनमा पार्टी सभापतिले कहाँ कहाँ चाहिँ अपचलन गर्नुभएछ, प्रमाण छ भनेर सेतो कागज देखाउने युवा नेताहरूले के प्रमाण पेश गर्नुभयो त?
प्रमाण खोज्नलाई अनुसन्धानको लागि पक्रेको हो नि त, अनुसन्धान।
यहाँले जोडौँ, अनुसन्धानलाई पक्रिनुभयो, तर जसको प्रत्यक्ष संलग्नता भएको हो, यहाँले धनराज गुरुङलाई हेर्ने हो भने सिआइबीले बयानमा डाकेर 3-4 घन्टा राखेर पठाइदिएको छ। यसभन्दा अगाडि हेर्ने हो भने माधव नेपाल, बाबुराम भट्टराईलाई घरमा गएर बयान लिएको छ, जो ललिता निवासको विषय प्रकरण हेर्ने हो भने जो रवि लामिछानेको संलग्नतै छैन, त्यो व्यक्तिलाई चाहिँ यत्रो दिनसम्म राखेर पक्राउ गर्नु चाहिँ राजनीतिक प्रतिशोध हो। किन प्रतिशोध हो भने उहाँ स्वयंले ऋण लिएको हो, उहाँ सहकारी सञ्चालक समिति भएको हो, उहाँले सहकारी चलाएर डुबाएको भए हामी राजनीतिक प्रतिशोध भन्दैनथ्यौँ। यो देशमा कानुनी राज्य रहेछ, राज्यले कसैलाई छोडेन, ठिक गर्यो भनेर हामी ताली पिट्थ्यौँ। तर त्यहाँ कुनै कतै संलग्नता नभएको पात्रलाई समातेर यो किसिमले दुःख दिनु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो, पहिलो कुरा। दोस्रो कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने त्यतिखेरको छानबिन भइरहेको, जतिखेर राजनीति आउनुभन्दा अगाडि उहाँ ग्यालेक्सीमा काम गर्दाखेरि उहाँ टिभी खोल्नुभन्दा केही पछि र अहिले पछिल्लो चरण छोडिसकेर आइसक्नु भएको थियो। कम्पनी ऐन अन्तर्गत के हुन्छ भन्दा जतिखेर 15% सेयर जीबी राईले ट्रान्सफर गर्ने क्रममा त्यसको जिम्मेवारी र लस एन्ड प्रफिट जीबी राईले बेहोर्ने गरी ट्रान्सफर गरिएको हो। जीबी राईले त्यतिखेर स्वामित्व आफ्नो हस्तान्तरण गर्दाखेरि पनि चित्त नबुझेको थियो भने मलाई तपाईँको खर्च गर्ने हामीलाई चित्त बुझेको छैन, यसकारण म कम्पनीको स्वामित्व लिन्न भन्न पर्थ्यो। यो कम्पनी ऐन आकर्षित हुने कुरामा सहकारी ठगी लगाइएको छ। सहकारी ठगी हुन सहकारीको चेयरम्यान हुनु पर्यो, समितिमा हुनु पर्यो, लेखा समिति हुनु पर्यो, लोन समिति हुनु पर्यो, वा लोन लिएर लोन नतिरेसी बचतकर्ताको बचत अपचलन भएको ठहर हुनुपर्छ। यी कुनैमा रवि लामिछाने हुनुहुन्न। जो संसदीय छानबिन समितिलाई पनि यो 88 अर्ब चाहिँ कसरी अपचलन भयो, जनताको बचत कसरी फिर्ता गर्ने, यसमा केन्द्रित भएर अनुसन्धान गर्न भनिएको थियो। त्योभन्दा बाहिर गएर जीबी राईले चाहिँ गोर्खा मिडिया प्रणालीमा पैसा लगेको रहेछ, एमडी रवि लामिछानेमाथि कारवाही हुनुपर्छ भनेर सिफारिस गयो। जीबी राईको 41वटा कम्पनी, बाँकी 40वटा कम्पनी पनि जीबी राईको लगानी छ नि त। जीबी राईले 8-9 अर्ब अपचलन गरेको छ नि त। 8-9 अर्ब अपचलनमा प्रश्न चिन्ह किन उठेन? ती कम्पनीको एमडीहरूलाई किन पक्रेन? किन ती कम्पनी रवि लामिछाने छैन? किनकि ती कम्पनीका व्यक्तिले अहिलेका नेताहरूको विरासत गुमाउँदैनन्। रवि लामिछाने आयो भने विरासत गुम्छ। 21 सिटको पार्टी बन्यो, पहिला पत्याएका थिएनन्, थ्रेसहोल्ड पनि घट्दैन, रविले नि जित्दैन भन्थे। 21 सिटको पार्टी बनिसकेपछि भोलि बालेन, हर्क, गोपी हमाल जस्ताका पनि स्वतन्त्रमा एउटा हाइप भइसकेपछि अब हाम्रो खैरात छैन भनेर हिलो छ्याप्ने। किन हिलो छ्याप्ने भन्दा नयाँ नयाँ भन्थ्यौ नि, नयाँ पनि त एउटै रहेछ त भन्न पाइयो नि त, नयाँ पुरानो उस्तै हो भन्ने भाष्य बनाउनको निमित्त गरिएको छ। दोस्रो कुरा 84को यो अभियानलाई रोक्नको लागि गरिएको छ। यसकारण राजनीतिक प्रतिशोध हो। अरूलाई पक्रनु पर्ने कारण र पार्टी सभापतिलाई पक्रनु पर्ने कारणको फरक छ, मुद्दाको प्रकृति फरक छ। यसकारण राजनीतिक प्रतिशोध हो। यद्यपि राज्यले पक्रेको छ, न्याय नपाए गोर्खा जानु भन्थे, यो गोर्खा राज्य हो, न्याय प्राप्त हुन्छ, सम्मानित अदालत र सम्मानित न्यायाधीशले न्याय दिनु हुनेछ भन्ने कुरामा हामी क्लियर छौँ।
अनि अर्को कुरा, तपाईँहरूले सुरु सुरुमा चाहिँ चर्को आन्दोलन गरिराख्नु भएको थियो, पोखरामा पनि एक हप्ता निरन्तर आन्दोलन गर्नुभयो।
त्यस्तो मान्छेलाई, त्यो एउटा पावरफुल मान्छेलाई त राज्यले चाह्यो भने राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा यो सम्मको अन्याय गर्न सक्छ। जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो। पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ। हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्। सूर्य थापाले भन्नुभयो अब देशै घुमाउँछु भन्नुभयो होइन, त्यो लेभलसम्म चाहिँ तपाईँको अभिव्यक्ति दिएर त्यसरी गर्नुभएको छ भने जनता त बुझ्नु पऱ्यो नि त, कति बेरसम्म के चुहो लागेर बस्ने। अब त उठ्ने बेला भयो नि त, जाग्ने बेला भयो, तपाईँहरूले बुझ्नुपर्छ अब त।
सरकार सुशासनको पक्षमा छैन। सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीला वल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, धनराज गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ। सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मेरो चाहिँ बच्चाहरूले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरो, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो। सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर। यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटेन भनिदिन्छ। सरकार उसको हातमा छ, प्रशासन उसको हातमा छ, गृह उसको हातमा छ, सबै कुरा उसकै हातमा छ त कसरी हुन्छ यो? हुँदै हुँदैन।
तर सरकारले भन्यो प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्न तयार छौँ, प्रमाण ल्याउनुहोस्, कम्बोडियाको विषय पनि प्रमाण ल्याउनुहोस्, म बहस गर्न चुनौती दिन्छु भनेर उहाँले दरबार मार्गबाट त्यो भन्नुभयो।
प्रमाण खोज्दैछ सरकार।
होइन, कम्बोडियाको विषयवस्तु भनेको त्यो फरक पाटो भयो, त्यसमा तपाईँको छानबिन भइरह होला, के भइरह होला, त्यो फरक पाटो भयो। तर तपाईँको रवि लामिछानेको विषयमा त अरू केही पनि होइन कि त्यसमा ढुक्क हुनु के। हामीले लुटेर अब खान पाउँदैनौँ, हाम्रो लुटी खानी गरिखानी बाटो बन्द हुँदैछ, 84मा हाम्रो पत्ता साफ हुँदैछ। अब बिस्तारै बिस्तारै जनताले पनि रासपालाई घन्टीलाई चाहिँ विश्वास गर्न थाले। ओहो, यत्तिको युवाले यत्तिको मान्छेले चाहिँ यसमा यत्तिका लागेका चाहिँ तपाईँको चाहिँ 101 होनहार सांसदहरू छन्, जुन चाहिँ तपाईँको हिजो सरकारमा हुँदाखेरि सदनमा तपाईँको चाहिँ 121 जना सांसदहरू त्यत्र होनहार हाम्रा सांसदहरू थिए। हिजो तपाईँले आफै विचार गर्नु न, जनता जब तपाईँको कुनै एउटा पाटोबाट फरक पाटोमा एउटा पक्षमा आइदिन्छ नि, तब के हुन्छ भने मान्छेलाई यो लुटीखानी मान्छेहरूलाई चाहिँ तपाईँको मेरो यो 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 भैटो फुट्न लाग्यो, अब मैले पाउँदिनँ भनेर चाहिँ अनि त्रास हुन थाल्यो क्या। थ्रेट भएपछि अनि बल्ल यिनीहरू चाहिँ अनि अब यसलाई फसाउँ के, यसलाई फसाउँ कहाँबाट हुन्छ, तथ्य प्रमाण के कुरा गर्नुहुन्छ यार। अहिले भर्खरै अब यो बोल्न त मिल्दैन, तपाईँलाई अहिले भर्खर फसाइदिन सक्छ सामान्य, के प्रमाण चाहियो तपाईँलाई? अहिले मैले आएर तपाईँको मैले किन ल म एउटा सामान्य प्रहरी हो भने मैले के छ सर भनेर च्यापचुप पारेर तपाईँको यहाँ हालिदिएँ भने त अनि यो के हो भनेर देखाएँ भने त वरिपरि कसैले हेरेको छैन, तपाईँले के भन्नुहुन्छ? भन्न खोजेको त्यतिसम्म नहुन्छ नहोला, तर चाह्यो भने त्योसम्म पनि प्रमाण जुटाउन सक्छ के। त्यही भएर तपाईँले भन्नुभयो के अरे
ए भनेको खण्डमा सरकारले फसाउन चाह्यो भने जुनसुकै हालतमा जस्तोसुकै हालतमा पनि फसाउन सक्छ।
सर, एउटा कुरा के बुझ्नु भने सत्ता पावर भनेको यो जोक होइन के। सत्ता पावर जोसँग छ त्यसले जति बेला चाह्यो त्यति बेला जे पनि गर्न सक्छ। तर त्यो जुन मान्छे सत्तामा छ, जो मान्छे पावरमा छ, त्यो कतिको तपाईँको चाहिँ त्यो एउटा न्यायालयको एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ आत्मामा चाहिँ कतिसम्म चाहिँ उसको चाहिँ एउटा त्यो छ भन्ने कुरा मात्रै हो क्या।
तर सर देशमा कानुन छ, न्यायालयहरू छन्, अन्तिम जीवित त न्यायालय छ नि, न्याय अन्यायको त्यो निरूपण गर्ने न्यायालयप्रति विश्वास छैन यहाँहरूको?
अनि हामीले भनिरहेछौँ त देशमा कानुन छ, न्यायालय छ, न्यायालयमाथि त हामीले केही भनेकै छैनौँ त। न्यायालयमाथि सरकारको हस्तक्षेप हुनु भएन, यो सरकार भ्रष्ट छ
होइन, कसैले जबरजस्त फसाउन चाहेमा न्यायालय पनि त्यहाँबाट प्रभावित हुन्छ त। फसाउने खोजेकोमा न्यायालय प्रमाण खोज्दैन, प्रमाण हेर्दैन।
हो, त्यही नहोस् भनेर हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावरले पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नु पनि अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ। तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ, त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु दाइले केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता छ गर्नु, भित्र राखेर गर्नु केही फरक परेन। तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।
त्यसो भए तपाईँले भने जस्तो अब राखुन् जति पनि राखुन् भनी नहुँदाखेरि चितवन पनि लाने कुरा छ, पर्सामा पनि उहाँमाथिको उजुरीको विषय कुरा छ। अब उहाँलाई यो राज्यले के के गर्छ होला त, तपाईँहरूको पूर्वानुमान कति दिन राख्छ होला भन्ने तपाईँहरूले के गरिरहनु भएको छ पूर्वानुमान?
यस्तो हो क्या सर, अब पर्साको कुरा आयो, चितवनको कुरा आयो, मैले भन्नुभन्दा अगाडि सूर्य थापाले भन्दा होइन, छानबिन देशै घुमाइदिन्छु भने होइन, देश घुम्ने भयो भने होइन। अब उहाँले भनिसक्नुमा त पहिले प्लानिङ गरेर बस्नु भएको छ, हामीले भन्नै पर्दैन, घुमाउँछन् कतिवटा देश घुमाउँछन्। अब देश नभएर भोलि विदेश पनि घुमाइदेला फेरि होइन, भनेको छ नि त, पहिले भनिसकेको छ नि त।
भनेको यसले तपाईँहरूलाई फाइदा हुन्छ कि यसले अब यो 84 84को जुन नारा छ त्यसले चाहिँ तपाईँहरूले धक्का खाने स्थिति आउँछ?
अब एउटा कुरा क्या, अब यसमा चाहिँ धक्का भन्दा पनि हामीलाई यो तपाईँको चाहिँ राजनीतिको त्यसमा चाहिँ दाइलाई यसरी गरिराख्दा दाइ सर्लक्क तपाईँको चाहिँ अब भनौँ न दाइलाई अहिले दुःख छ, अब केही गर्छु भनेर एउटा चाहिँ त्यो लेभलमा बसेर आएको एउटा केटो दाइ, मेरो दाइ हुनुहुन्छ होइन, त्यसरी तपाईँको हरेक सम्पन्न सुविधामा बसेर आउनुभएको, देशलाई केही गर्छु भनेर आउनुभएको थियो। 2 वर्ष नपुग्दै अब गढीखानी बाटो सक्यो भनेर चाहिँ तपाईँको विभिन्न अहिले लगाएर राखिरहेछन्। दाइलाई पीडा छ, तर मेरो चाहिँ के हो भने ठिक छ, मजाले अनुसन्धान गरौँ, हस्तक्षेप नहोस् सरकारको, अनुसन्धान गरेर क्लिन चिट भएर आउनु पर्यो। अब दाइ आउनुहुन्छ, क्लिन चिट भएर आउनुहुन्छ, त्यसपछि यिनीहरूले कसले रोक्दो रहेछ अनि त्यसपछि हेरौँला के। 84 त तपाईँको छोडिदिनु, 84 त मैले भन्नै पर्दैन, जनताले बोल्छ, अब जनता बोल्छ, अब तपाईँ हामीले बोल्ने होइन, जनता बोल्छ, जनता उर्लेर आउँछ। 16 नम्बरको अब हेरौँ, अहिले उपनिर्वाचन अहिले तपाईँको मतदान भइरहेछ, त्यहाँ पनि हेरौँला के हुँदैछ होइन। अब जनता बोल्छ के सर 84मा।
ए भनेको विश्वस्त हुनुहुन्छ 84मा जनताले बुझेर रवि लामिछानेलाई जसरी अहिले उहाँमाथि देश दौडा भइरहेको छ यसको प्रतिक्रिया रूपमा जनताले त्यो दिन्छन्।
अब त्यति पनि बुझेन भने त म आफै 11 वर्ष विदेशबाट बसेर आएको मान्छे हो होइन, विदेशमा दुःख गरेर विदेशको केही धन सिप यहाँ ल्याएर केही स्किल यहाँ ल्याएर केही गर्छु भनेर आएको मान्छे हो र देश बनाउनु पर्छ भनेर लागेर म आफै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको मान्छे। त्यति गर्दा पनि जनताले बुझेनन् भने अब अरूको चाहिँ थाहा छैन, म चाहिँ आफ्नो मन मारेर म चाहिँ फेरि विदेश जान्छु सर। यहाँ अब त्यति गर्दा गर्दा पनि जनता बुझ्दैन भने त अब के भन्ने त?
अब अन्तिममा जस्तो लीला बल्लभ अधिकारी जो जापान काण्डमा अहिलेकै सत्तारूढ दलका एकजना कानुन मन्त्री हुनुहुन्थ्यो कोशी प्रदेशबाट, उहाँमाथि निलम्बन भयो, कारवाही गर्यो पार्टीले।
हजुर हजुर।
यद्यपि अहिले पछिल्लो समय 11 जनालाई कारवाही गर्ने, उहाँलाई चाहिँ कारवाही मुद्दा नै नचल्ने निर्णय जुन गरेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो हो कि सर, मैले अघि भने नि त, तँ कुटाए जस्तो गर म रुवाए जस्तो गर्छु, कुरा बुझ्नुभयो नि, त्यति हो। मैले यति मात्रै भने, तँ कुटाए जस्तो गर म रुवा जस्तो गर्छु, यताबाट हल्का पिटाए जस्तो गर्छु म रुवा जस्तो, भित्र त कुरो मिलिसकेको छ त फेरि सक्यो त।
कि उहाँमाथि अन्याय नै भएको रहेछ भन्ने सरकारले बुझ्यो? उहाँमाथि जापान जाँदा पनि उहाँले मलाई केही पनि थाहा थिएन, म पनि यसको अन्यायमा परेँ उहाँले जसरी भन्नुहुँदा त्यो विषय आयो कि भन्ने पनि बुझ्न सकिन्छ?
होइन, त्यस्तो केही पनि छैन सर, त्यो केही छैन। यी सबै भित्रभित्र मिलेका छन्, सबै कुरा आफ्नो ठाउँमा छ, सबै कुरा छन्। त्यही भएर यसमा यो विषयमा धेरै बहसै नगरौँ होइन। यो पनि अनुसन्धानकै क्रममा जाला होइन। अनुसन्धान क्रममा मैले मेरै सभापतिको विषयमा त बोलिरहेको छैन, न्यायालयप्रति विश्वास छ भनेर बसिरहेको छु, त्यो विषयमा बहस किन गर्ने? मेरो पार्टै भएन नि त्यो त, उहाँहरूकै कार्यकर्ता आएर बोल्ला नि।
हस्, thank you so much.
हस्।
हस्।